ओम मणि पद्मे हुँ रेस। त्यसपछि धर्मराजले त्यो बेलामा चाहिँ जुन उहाँ आउनुभयो भनेर चाहिँ यसरी भन्नुभयो। र त्यसरी भन्नुभए पश्चात चाहिँ उहाँ आसनबाट चाहिँ उठ्न मात्र के लाग्थ्यो, त्यति बेला माथि डाँडाबाट चाहिँ एकजना भिक्षु अर्थात् लामा, जो भिक्षु लामो स्यामथप भने जुन धर्म वस्त्र चाहिँ एउटा लामो र शिरमा चाहिँ दोमरा भनेको चाहिँ भालुको केशले बनिएको निधार छोप्ने एक खालको चाहिँ दोमरा भन्दो रहेछ हैन, त्यो चाहिँ लगाउनु भएको। उहाँको वरिपरि चाहिँ 3000 जस्तो चाहिँ पुरुष स्त्रीहरू ओम मणि पद्मे हुँ भन्दै लामो लयमा मणि गर्दै माथिबाट आउनुभयो रे जुन समयमा चाहिँ है। अनि लामाले भन्नुभयो, त्यो जुन लामा जो आउनु भएको छ भिक्षु वस्त्रमा, उहाँले चाहिँ भन्नुभयो कि म मणि लयमा सिकाउने म्रावै सिंगे हुँ भनेर चाहिँ भन्नुभयो रे। यस दुर्गतिको स्थानमा मसँग धार्मिक सम्बन्ध राम्रो भएको कोही छ भने आऊ। त्यहाँ त एकदम दुःख पीडा भोगिरहेका दुर्गति हो नि त हैन, तातो चिसो अनेकौँ दुःख भोगेर बसिरहेकाहरू, तिनीहरू चाहिँ उहाँसँग चाहिँ, किनकि यो के भन्छ जीवित अवस्थामा मनुष्य जीवन पाएको बेलामा चाहिँ मणि जपहरू गर्ने, धर्महरू सुन्ने, साधना गर्ने, यस्तो धार्मिक सम्बन्ध भएको कोही छ भने आऊ भनेर चाहिँ उहाँले भन्नुभयो। म तिमीहरूलाई शुद्ध पवित्र भूमि देवचेन सुखावती भुवनमा पुर्याउनेछु भनेर चाहिँ उहाँले यसो भन्नुभयो रे। उहाँको यस्तो वचन सुन्न साथ नरकका सबै ढोका आफै आफ खुलियो रे। त्यहाँ पनि त्यस्तो खालको हुँदो रहेछ। हामीले अहिलेदेखि नै चाहिँ मणि जप गर्नुपर्ने, धर्मको अभ्यासहरू गर्नुपर्ने, धर्म प्रवचनहरू सुन्नुपर्ने हैन, पूजा अर्पणहरू गर्नुपर्ने, विशुद्ध चित्तले गर्नुपर्ने चाहिँ अति आवश्यक रहेछ। एउटा धार्मिक सम्बन्ध राख्नुपर्ने जरुरत रहेछ, जसले गर्दाखेरि दुर्गतिमा पतन भएर बसे तापनि त्यो बेला चाहिँ एकजना चाहिँ त्यसरी चाहिँ जुन म्रावै सिंगे भन्ने चाहिँ जो चाहिँ मणि ओम मणि चाहिँ जुन के भन्छ पद्मे हुँ भन्ने चाहिँ लयमा सिकाउने एकजना चाहिँ त्यसरी आउनु हुँदो रहेछ, जसले गर्दाखेरि हामीले अहिलेदेखि यो अभ्यास गर्नु जरुरत छ। यमदूतहरूका हातबाट हात हतियार, यमदूतहरू त विभिन्न हतियारहरू अघि जुन भनेको थियो त्यस्तो चाहिँ बोकेर बसिरहेको छ नि त, त्योहरू सबै भुइँमा झरे रे। यमदूतहरू बेहोस भएर गयो। त्यस नरकबाट असङ्ख्य पुरुष र स्त्रीहरू निस्किए। अब कतिौँ कति है गर्न नसकिने धेरै मात्रामा चाहिँ त्यहाँ पुरुषहरू स्त्रीहरू आफ्नो कर्मले गर्दाखेरि त्यहाँ फसिरहेका हुन्छन् र ती स्त्री पुरुषहरू चाहिँ निस्के रे। आहो मेरो लामा, किन चाहिँ अब उनीहरूले आहो मेरो लामा मेरो लामा भन्दै चाहिँ लामाको पछि लागे भन्दाखेरि ऊ जब मनुष्य लोकमा मानव जीवन पाएर चाहिँ जीवित हुँदा आफ्नो सम्पूर्ण कुरा चाहिँ एउटा जुन भनौँ न राम्रो इन्द्रियदेखि लिएर सबै कुरा सकल हुँदाखेरि चाहिँ उसले गरेका जुन कुशल कर्म अर्थात् धार्मिक सम्बन्ध जोडेकोले गर्दाखेरि त्यहाँ पनि के हो त्यस्ता खालको चाहिँ दृश्य देख्ने बित्तिकै उनीहरूले पनि के गर्यो, आहो मेरो लामा मेरो लामा भन्दै चाहिँ जुन अघिको लामा हुनुहुन्थ्यो उहाँको पछि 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 चाहिँ लागे। अघि मनुष्य लोकमा लामासित असल धार्मिक सम्बन्ध, हामीले चाहिँ अब लामा भिक्षु गुरुहरूप्रति चाहिँ एकदम श्रद्धा भक्ति विश्वासका साथ चाहिँ उहाँहरूसँग चाहिँ हामीले धार्मिक सम्बन्ध राख्नुपर्ने पनि आवश्यक रहेछ। किनभने त्यो जुन मान्छेहरू जो चाहिँ लामाको पछि पछि चाहिँ मेरो लामा भन्दै लाग्यो नि, त्योहरू चाहिँ पहिला जुन मनुष्य लोकमा लामासित चाहिँ असल धार्मिक सम्बन्ध राख्ने पुरुष र स्त्रीहरू थियो हैन। र त्यो पुरुष र स्त्रीहरूलाई चाहिँ नरकबाट मुक्ति गराई देवाचेनको चाहिँ क्षेत्रमा चाहिँ पुर्याइदिनु भयो र। किनभने उहाँले जसरी उहाँ आउनु हुँदाखेरि चाहिँ यमदूतहरू सबै बेहोस भएर हाई हतियारहरू सबै तल झऱ्यो, त्यसपछि चाहिँ नरकको ढोका पनि आफसे आफ खोलियो हैन। त्यो बेलामा चाहिँ के गर्यो भने जो चाहिँ धार्मिक सम्बन्ध छ उनीहरू चाहिँ लामाको पछि पछि लागेर चाहिँ जुन गयो र तिनीहरू के हो भने उनीहरूलाई चाहिँ त्यही लामाले चाहिँ नरकबाट मुक्ति गराएर देवचेनको क्षेत्रमा चाहिँ जुन सुखावती भुवनमा पुर्याइदिनु भयो रे। केही क्षणपछि यमदूतहरू बिउजे, लगिसक्यो पुर्याइसक्यो र यमदूतहरू चाहिँ बिउजे रे।
लामासित सम्बन्ध राम्रो नभएकाहरू त्यहाँ धेरै रहेछन् रे। लामासँग चाहिँ अब भनौँ न सम्बन्ध नहुनेहरू, उनीहरूलाई यमदूतहरूले पक्री, फेरि पक्रेर चाहिँ नरकको आफ्नो स्थानमा पुर्याए रे। यस्तो दृश्य, यो दृश्यहरू चाहिँ कसले देखिरहेछ भने लिङ्सार छ्योइकी छ नि, जो चाहिँ देलोकमा हुनुहुन्थ्यो, उहाँले देखिरहनु भएको छ है। यस्तो दृश्यदेखि लिङ्सार छ्योइकीले चाहिँ धर्मराजलाई प्रश्न गर्नुभयो, यो षड्गतिको पुरुष र स्त्रीहरूलाई, हैन, निकालेर लान सक्ने चाहिँ के कारण होला त? यस्तो दुर्गतिबाट, नरकबाट चाहिँ यसरी निकालेर लान सक्ने कारण चाहिँ के होला त भनेर चाहिँ त्यहाँ धर्मराजलाई लिङ्सार छ्योइकीले सोध्नुभयो। यहाँ पाप धर्मको न्याय पनि नचाहिने कस्तो खालको हो, के कारण हो, हैन? उसले त अकुशल कर्म, दुष्कर्म गरेकोले गर्दाखेरि उनीहरू यहाँ फसिरहेका हो नि त, हैन? तर यहाँ त पाप र धर्मको न्याय हुनुपर्ने हो नि, तर त्यो पनि नचाहिने कस्तो खालको हो त, किन लगेर गयो त, हैन? कसरी लान सक्यो त? यो खालको उहाँले प्रश्न गर्नुभयो। अनि त्यसपछि धर्मराजले भन्नुभयो, यो भिक्षु अर्थात् लामा चाहिँ मानिपाहरूलाई लयमा मणि सिकाउने म्राउई सेङ्गे भन्ने हो। उहाँ थुक्जे छेन्पोलाई अर्थात् महाकरुणामय आर्य अवलोकितेश्वर मात्र उहाँको चाहिँ के हो भने एकदमै ठुलो श्रद्धा भक्ति चाहिँ गर्नुहुन्छ अरे। उहाँले ओम मणि पद्मे हुँ भन्ने मन्त्र मात्र सिकाउनुहुन्छ अरे। मणिको शक्ति र फल महान छ, एकदमै अचिन्तनीय, एकदम महान छ। तर मणि गर्ने भन्दा नगर्नेहरू ज्यादा रहेछन् रे। अहिले हामीले चाहिँ जीवित अवस्थामा, सक्ने अवस्थामा चाहिँ मणि गर्यो भने यति धेरै चाहिँ हामीलाई लाभ हुँदो रहेछ, हैन? र तर त्यो भिडबाट चाहिँ कति प्राय गयो नि त, सँगै पिछ्याएर कति लग्यो, कति चाहिँ अब त्यहाँ बाँकी रह्यो नि, हैन? त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ कोही चाहिँ के हो भने जति पनि उसको सँगै पछि भनौँ लामाको पछि पछि चाहिँ लाग्दै गयो र उनीहरू देवाजनकी सिंहमा चाहिँ पुरा पुग्यो, हैन? उनीहरू चाहिँ के हो भने जीवित अवस्थामा मनुष्य जीवन पाउँदाखेरि चाहिँ उनीहरूले पुरा मानी गरेको, हैन? जसले गर्दाखेरि उनीहरू पुगेको भने, तर त्योभन्दा पनि धेरै चाहिँ त्यहाँ रहेको थियो नि त, हैन? तिनीहरू चाहिँ के हो भने मानी चाहिँ के हो नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँ धेरै चाहिँ रहेको हो रे। धर्म र मणि गर्ने कम भएको हुनाले उहाँले थोरैले मात्र चाहिँ नरकबाट मुक्ति गराउनु भयो रे। ओम मणि पद्मे हुँ ह्रेस। न्यायको निम्ति प्रश्न गर्नुपर्ने र केराकेर गर्नुपर्नेहरू यहाँ अनगिन्ती रहेछ र सोधपुछ गरिसकेपछि उनीहरूलाई ढोका नभएको फलामको घरभित्र हाल्दो रहेछ, जुन चाहिँ लिङ्सार छ्योइकीले देखिरहनु भएको छ है। जहाँ उनीहरू कल्प कल्पसम्म चाहिँ बस्नुपर्ने, कल्प भनेको त कति हो, कल्प कल्प हैन, अब यसरी चाहिँ गन्न नसकिने अनगिन्ती जुन समयसम्म चाहिँ उनीहरू बस्नुपर्ने रहेछ। आआफ्नो कर्म अनुसार कसैलाई रातो आगोको ज्वाला भएको फलामको घरभित्र हाल्दो रहेछ अरे। मरण पश्चात चाहिँ यस्तो खालको विभिन्न किसिमको चाहिँ दुःखहरू चाहिँ जुन आफूले जीवित अवस्थामा गरेका पुण्य, कुशल कर्म, अकुशल कर्म, हैन, कस्तो गरेको हुन्छ त्यो अनुसारको फल चाहिँ आफूले भोगिरहनु पर्ने रहेछ। यो जुन आफूले गरेको कर्मको फल चाहिँ आफूलाई यो घाममा हिँड्दा छायाले पछ्याएको जस्तै पछ्याएर आउँदो रहेछ। योबाट कोही पनि छल्न नसक्दो रहेछ, जसले गर्दाखेरि कोही चाहिँ के हो दुष्कर्मले गर्दाखेरि रातो आगोको ज्वाला भएको फलामको घरभित्र चाहिँ हालिदिँदो रहेछ अरे। त्यहाँ असाध्यै दुःख सहेर बस्नुपर्ने, एक क्षण पनि दुःखबाट नछुटिने रहेछ। मान्छेले भन्छ नि अहिले धेरै दुःख छ, दुःख छ, मरेपछि आनन्द हुन्छ, सुख पाउँछ भन्छ नि, यो चाहिँ के हो मूर्ख रहेछ है। मरेपछि पनि के हो आफूले गरिरहेका दुष्कर्मको फलबाट जोगिन पनि नसकिँदो रहेछ। यस्तो दुःखमय दृश्य हेर्दै गर्दा मलाई बोलाउने एकजना मान्छे, यो लिङ्सार छ्योइकीलाई बोलाउने है, एकजना मान्छे भेटे र उसलाई सोधे कि धर्मराजसँगको प्रश्नोत्तर भनौँ भइसकेपछि यहाँबाट मुक्ति हुनेको सङ्ख्या कति होला भनेर चाहिँ यसरी लिङ्सार छ्योइकीले त्यो लिङ्सार छ्योइकीले डोर्याएर लाने मान्छेलाई चाहिँ सोध्यो अरे। अनि नरकको दुःख भोग्नेहरूको सङ्ख्या कति होला त? त्यसपछि त्यो व्यक्तिले, त्यो मान्छेले चाहिँ जवाब दियो, मुक्ति भएर सुगति र माथि जाने देवचनको सिंहम जुन छ नि सुखावती भुवनमा जाने त दिनको ताराभन्दा कम छ अरे। अब दिनमा त हामीले तारै देख्दैन नि, देख्छ त त्यो कहिलेकाहीँ आकल जुकुल त्यो झुकेर भनौँ कहिलेकाहीँ त्यसरी त्यसलाई नै म देख्छु भनेर चाहिँ उ गर्ने मान्छेहरूले चाहिँ देख्यो भने के जान्नु होइन, तर पनि दिउँसो त तारा त मैले त देखाएको छैन है। त्यस्तै त्योभन्दा पनि कम रहेछ अरे सुखावती भुवन जाने कि हैन, अर्थात् सुगति प्राप्त गर्ने। तर नरकको दुःख भोग्नु पर्नेहरू चाहिँ रातको ताराभन्दा ज्यादा रहेछ अरे। राति त झिलिमिली जताततै तारा देख्छ नि आकाशभरि नै, होइन, त्योभन्दा पनि ज्यादा रहेछ। अब यहीबाट कल्पना गर्नुपर्छ कि दुष्कर्म गर्ने कति थियो होला हैन, र उसले चाहिँ सत्कर्म सुकर्म गर्ने कति थियो होला भन्ने कुरा। मनुष्य जीवनको अल्प आयुमा खाना र लाउनमा मात्रै समय बिताउने अनि यस कृति कमाउने इच्छा गर्ने, आफूलाई ठुलो ठान्ने, सांसारिक वस्तुहरू सबै हासिल गर्ने, शत्रु दमन गर्ने, इष्टमित्र फैलाउने, धन सम्पत्ति कमाउने, व्यापार धन्दा वृद्धि गर्ने, आफू र आफ्नो छोराछोरीको उन्नति चाहने, आफ्नो स्वार्थको निम्ति शरीर वचन र मनले अनेक अकुशल कर्म गरी भविष्यमा दुर्गतिको विचार नराख्नाले जसको कर्मफल चाहिँ के हो भने असीम दुःखहरूको चाहिँ सामना गर्नुपर्नेछ अरे। अब यो चिजहरूबाट चाहिँ एउटा एउटा चाहिँ हामीले चाहिँ अहिलेदेखि त्योबाट पर हुने भन्नुको तात्पर्य चाहिँ बिल्कुल हामी चाहिँ छोडेर कहीँ कतै चाहिँ राम्रो ठाउँमा पुगेर बस्छु भन्ने कुरा होइन कि हामीले आफ्नो जुन मनबाट चाहिँ हैन थोरै थोरै चाहिँ रागहरू यो विभिन्न किसिमले गर्ने हो, अज्ञानताको कारणले गर्ने हो हैन। अज्ञानताले जन्माउने राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान योहरू चाहिँ एउटा एउटा चाहिँ हामीले त्याग्ने कोसिस गर्दा राम्रो हो। यदि होइन भने त्यसको वशमा परेर चाहिँ हामीले अकुशल कर्म गर्छ। अकुशल कर्मले के हो भने हामी मरण पश्चात या भविष्यमा हैन के हो भने विभिन्न दुःखहरू चाहिँ भोग्नुपर्ने हुन्छ। त्यस दुर्गतिको नरकबाट मुक्ति हुन साथ अझ तल सञ्जीव नरकमा जन्मी कल्प कल्प दुःख भोगेर बस्नुपर्नेछ। नरकको दुःखको वर्णन गरी साध्य नै छैन। दुःख विषय वृत्तान्त वर्णन गरे सुन्न सक्ने पनि छैन। त्यस्तो खालको यदि सुने भने दुःख सहन नसकी रगत छादेर मर्नेछ अरे। अझ आफूले यस्तो दुःख भोग्न परे के होला त? यसकारण अब बेसी बताउने छुइनँ भनेर चाहिँ त्यसरी लिङ्सार छ्योईकीलाई डोराउने मान्छेले भन्नुभयो। अब तिमी धर्मराज कहाँ छिट्टो आऊ भन्दै उहाँ अघि अघि चाहिँ जानुभयो अरे है। अनि धर्मराज कहाँ पुगेपछि उहाँले भन्नुभयो, अहो तिम्रो आयु सकेकै रहेनछ। लिङ्सार छ्योइकी पुग्नुभयो नि त, अनि तिम्रो आयु सकेको छैन, नाम र धन सम्पत्तिको कारणले तिमीलाई यहाँ ल्याएको रहेछ है। तिम्रो लास अहिले पनि ओछ्यानमै नै छ, फर्केर जाऊ भनी कर्मको ऐनामा हेरिदिनु भयो अरे। अनि पाप धर्म विषय न्याय गरे तिमीले सुख पाउने केही आशा छैन, किनकि उसले त अब वर्षेनी 23वटा याक मार्दाखेरि कतिौँ मारिसक्यो होइन। अब भनौँ न कति जुन भनौँ न अकुशल कर्महरू गरेको थियो होला, जसले गर्दाखेरि पाप धर्मको न्याय हेऱ्यो भने चाहिँ तिम्रो सुख पाउने कुनै आशा पनि देखिएन। यो धर्मराजले लिङ्सार छ्योईकीलाई भनिरहनु भएको छ है। यसर्थ एकपल्ट घर फर्केर जाऊ र कुशल कर्म धर्म कर्म गर्ने कोसिस गर। पाप धर्मको फल केही मात्रामा भए पनि प्रत्यक्ष रूपमा देख्यौ नि होइन है। र मनुष्य लोकमा फर्की मानिसहरूलाई तिमीले देखेको कुराहरू वृत्तान्त रूपमा बताइदिनु। दुर्लभ मनुष्य चोला पाएको बेला कुशल धर्म पुण्य नगरे आफ्नो मुटु कुहाएको सरी सम्झिनु। स्वयंलाई धोका दिनेहरूलाई यो समाचार भनिदिनु, किनकि हामीलाई लाग्छ कि हामीले अरूलाई भनौँ न गिराउन सक्यो भने, निच देखाउन सक्यो भने होइन, ओहो मैले के के न प्रगति गरे जस्तो लाग्छ, तर स्वयंले स्वयंलाई गिराइरहेको हो, अरूलाई भनौँ अब स्वयंले स्वयंले धोका दिइरहेको हो। यो कुराहरूलाई पनि यो गर्ने व्यक्तिहरूलाई पनि के हो यो समाचार भनिदिनु। मृत्युलोक पुगी म धर्मराजसँग भेट भएको र 18वटा नरक देखेको वृत्तान्त उहाँ जुन मनुष्यलोकमा गएर तिमीले सुनाउनु। र षट्गतिका प्राणीहरू बाल्यकालदेखिको कुकर्म गर्नु लाज मान्दैनन्, जुन कुकर्मको फलले नरकमा कल्प कल्प असह्य दुःख पीडा सहँदै जन्मेर बस्नु परेको हो। त्रिलोकको टुप्पा देवलोकदेखि तल नरकको फेदसम्म जाने एउटै मात्र बाटो छ। एकदेखि अर्को जन्म लिनुपर्ने भर्दोको जीवन कालो र सेतो मार्ग बाहेक अरू मार्ग नै छैन। जान्न भनेर नहुने, त्यहाँबाट भाग्ने र लुक्ने ठाउँ पनि छैन। यहाँबाट मुक्ति हुने कुनै आशा नै छैन। यी दुई मार्गको सिमानामा म धर्मराज अर्थात् यमराजको चाहिँ अदालत छ भनेर चाहिँ भनिदिनु। धर्म र पापको हिसाब राख्ने सहजदेव र भूत भनौँ, सहज देवता र भूतले भनौँ। अब हामी चाहिँ के हो भने जन्मदा साथ चाहिँ सहजदेव र एउटा भूत भन्ने चाहिँ हुँदो रहेछ हैन, जो चाहिँ जन्म सँगसँगै चाहिँ आउँदो रहेछ नि त हैन। र हामीसँगै जीवनभर साथमा हुन्छ जुन चाहिँ सहजदेव र सहज भूत भन्ने चाहिँ। र कुशल धर्म गर्ने मन उत्पन्न गराउने सहजदेव हो रे हैन। जब जब हामीलाई कुशल कर्म गर्न मन लाग्छ, धर्म गर्न मन लाग्छ, त्यो बेला चाहिँ त्यस्तो खालको उत्पात गराउने चाहिँ सहज देवता हो भने अर्कोतिर अकुशल कर्ममा आकर्षित गराउने चाहिँ सहज भूत हो रे। यसर्थ पाप र धर्मको हिसाब यिनीहरूले राख्ने छन्। यिनीहरू जन्मदै सँगै आएर हामीले के होइन, यिनीहरूले चाहिँ के गरेछ, कस्तो गरेछ, सबै कुराहरूको रेकर्ड राख्ने कि त्यस्तो गरिरहेको छ अरे। धर्म ज्यादा गरे सहजदेवको विजय हुनेछ भने पाप कर्म ज्यादा भए सहज भूतको विजय हुनेछ। मृत्युपछि धर्मराजको अदालतमा यी दुई नै हाम्रो साक्षी हुनेछ अरे। सहजदेव सेतो अनि सहजभूत कालो वर्णको हुन्छ। पाप र धर्मको हिसाब पनि उनीहरूले कालो र सेतो जुन ढुङ्गाको गन्तीमा राख्नेछ। यसकारण हाम्रो कर्मबाट बाँच्ने उपाय नै छैन अरे। भागेर अनेकौँ पैसाले लुकाएर मान सम्मान पद इज्जत विभिन्नले चाहिँ ढाकछोप गरेर चाहिँ आफ्नो कर्मको फल ढाक्न नसकिँदो रहेछ, कुनै पहाडले पनि छेक्न नसकिँदो रहेछ हैन। योबाट बाँच्ने कुनै उपाय नै छैन, जस्तो गरेको छ त्यसको फल आफूले भोग्नुपर्ने हुन्छ। नराम्रो कर्म गरेको छैन भने झुटो बोल्ने आशा नै छैन। अब यहाँ त भन्छ नि हैन, चोर्नेले मैले चोरेको छैन भनेर भनिरहँदा पनि के हो भने उसले आफैले आफूले अझ के हो त्यो जुन दुष्कर्म जुन गरेको छ त्यो त गरिसक्यो हैन, त्यसमा पनि मलजल थपेर चाहिँ अझ चाहिँ नि जुन चोरेको त त्यसको त फल त भोग्ने नै भयो, अझ त्यसले चोरेको छैन भनेर झुटो बोल्दाखेरि झन् अझ के हो भने अकुशल कर्म थपियो नि त, जसले गर्दाखेरि झन् दुःखमाथि के हो दुःख भोग्नुपर्ने हुन्छ। पछि मृत्यु पश्चात धर्मराजको अदालतमा सामना गर्नु सक्ने पुण्य कर्म अहिले नै गर्नुपर्छ अरे हैन। हामीले चाहिँ अब जुन यो अहिलेको अदालत जुन छ नि, यो के भन्छ सिधा मान्छे जो न्याय पाउनेलाई पनि अन्यायमा हालिदिने र अन्याय गरेकोलाई चाहिँ न्याय दिने यस्तो यस्तो होइन है त्यहाँ चाहिँ। र त्यो त्यस्तो खालको आफूले जस्तो गरेको छ त्यस्तै चाहिँ छर्लङ्ग देखाएर त्यो अनुसारको चाहिँ फैसला गरिदिने अदालत चाहिँ मृत्यु पश्चात पनि छ भन्ने सम्झिनु। र त्यसको सामना गर्नको लागि आफूले राम्रो न्याय पाएर हैन राम्रो हुनको लागि अहिलेदेखि आफूले के गर्नु पर्यो, पुण्य कर्म सञ्चित गर्नु पर्यो। त्यही अनुसार देवलोक वा नरकमा पठाइन्छ, जहाँ जाने मार्ग साँगुरो सियोको मुख जत्रो मात्र छ अरे। धर्मराजको सामना गर्नु आगोको ज्वालाभन्दा डरलाग्दो छ अरे। आगोको ज्वालालाई सामना गर्न हामीलाई कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ, किनभने त्यसले पोल्छ छेउमा, त्यही आगोमै पर्नु पर्दैन, त्यसको रापले त कसरी पोल्छ भने हैन, त्यो ठुलो आगोको ज्वालालाई त सामना गर्न कठिन छ, त्योभन्दा पनि गाह्रो चाहिँ धर्मराजको सामना गर्नु गाह्रो छ अरे, डरलाग्दो छ अरे। अकुशल कर्म गर्नेहरूले आकाशमा बिजुली चम्किएको भन्दा छिट्टो फल भोग्नु पर्नेछ। अब यो त यो मरण पश्चात मात्र हुने कुरा होइन है, अहिले पनि भनौँ, अहिले जुन यो जीवित अवस्थामा पनि मान्छेहरू एक एक क्षणमा क्या क्षणिक क्षणिक क्षणिकमा 10 मिनट खुसी हुन्छ भने त्यसपछि फेरि दुखी भइहाल्ने, त्यो एउटा उनीहरूले महसुस गरिरहेका हुन्छन् कि कोही निन्द नलाग्ने अनेकौँ किसिमको। यो के हो भने कर्मको फल भोगिरहेछ नि त, किनकि त्यो 24 घन्टामा दिनमा मान्छेले सधैँ राम्रै सोचेर बस्छ भन्ने होइन कि उसले क्षण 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 क्षणमा चाहिँ विभिन्न किसिमको चाहिँ बसमा परेर कहिले रेस कहिले लोभ यो विभिन्न किसिमको बसमा परेर चाहिँ दुष्कर्म गरिरहेका हुन्छन् भने त्यो अनुसार के एकछिन राम्रो सोच्यो भने राम्रो हुने, त्यसको फल राम्रै पाइरहेका हुन्छन् भने फेरि त्यसले त्यो जुन कन्ट्रोल नभएको के हैन त्यो भइरहँदाखेरि त्यसरी नै दुःखहरू भोगिरहनु पर्ने हुन्छ अरे। धर्म कर्म गर्ने स्त्री र पुरुषहरू भविष्यमा आफूले चिताएको पुरा भई देवलोकमा जानेछ है। धर्म र पापको हिसाब पिठोभन्दा मसिनो छ। देवलोक जानेहरू हर्षले गदगद भई गीत गाउँदै जानेछ भने भित्री हृदयले सद्धर्म त्याग्नेहरूले मुक्तिको मार्ग आफै बन्द गरे झैँ हो रे। यस्ता मानिसहरूलाई दुर्गति नरक लोकमा पठाइनेछ र धर्मराजको अदालत आकाशमा चट्याङ पड्केको भन्दा बढी तातो र समुद्रभन्दा गहिरो छ। भर्दोको यस्तो साँघुरो र लामो बाटोमा आफूलाई बचाउने नाथ कोही पनि हुँदैन है। मरेपछि बचाउने न आफ्नो सम्पत्तिले बचाउँछ, न मान प्रतिष्ठा यशकीर्ति भन्छ नि जो है, विभिन्न आफ्नो आफन्त, आफ्नो नजिकको इष्टमित्र कसैले बचाउनेवाला केही पनि कुनै नाथ पनि छैन। त्यस बेला साथ दिने न त कोही साथी न त कोही आफन्त नै हुनेछ। आगो झैँ रातो जल्दै गरेको फलामको जमिन जसको तापमान साधारण तापभन्दा 1000 गुणा ज्यादा भएको हुन्छ। कल्प कल्पसम्म यस्तो असाध्य दुःख खप्नु पर्दा मुटु 100 टुक्रा भए जस्तो लाग्छ। यसर्थ षड्गतिका प्राणीहरूले यी कुराहरू ध्यानमा राखी देवलोक नरक जाने बाटो बनाउने काम जीवित छँदै गर्नु। आफूले आफैलाई धोका नदिई, यहाँ त हामीले क्षण क्षणमा चाहिँ अरूलाई धोका दिएको जस्तो लाग्छ नि, तर आफूले आफूलाई धोका दिएको हो है। आफैले आफूलाई क्षण क्षणमा धोका दिइरहेका हुन्छन्। त्यस्तो नगरिकन, नदिइकन आफ्नो उपकार र भलो हुने कर्म गरे दुःखबाट मुक्ति भई महासुख प्राप्त गर्नेछ। अहिले सुख दुःख भोग्नु परेको पूर्वजन्मको कर्मफल हो र अहिले सुख आनन्द भएको पूर्वजन्ममा दान गरेको फल हो। मनुष्य लोकमा अल्पायु भएको समय कुकर्म गर्नेहरू भर्दो अर्थात् अन्तराभवा साँघुरो बाटोमा पर्खनु पर्ने समयमा म धर्मराज भनेर चाहिँ उहाँले जुन धर्मराजको अदालतमा पुग्दाखेरि पश्चाताप गर्नुपर्नेछ। मृत्यु पछिको दुःख र सुख विचार गरी सद्धर्ममा लागेर कुशल कर्म गर्नु। संसारका यो सबै धर्मराजले यो लिङ्सा छ्योइकीलाई चाहिँ भनिरहनु भएको छ है। संसारका प्राणीहरूले आफ्नो कर्म अनुसार आफैले राम्रो नराम्रो फल भोग्नु पर्नेछ र आफ्नो कर्मको आगोले राम्रो नराम्रो फल भोग्नु पर्नेछ भने आफ्नो कर्मको आगोले आफूलाई जलाए जस्तो हुन्छ। आफूले अब कस्तो गरेको हुन्छ त्यो अनुसार चाहिँ पाउँदाखेरि नराम्रो गरेको छ भने आफूले आफूलाई जलाएको जस्तो हुन्छ है। त्यो जलाउने आगो बाहिर कतैबाट आएको होइन, आफैभित्र उब्जिएको शत्रु हो। हामीले बाहिर खोजिरहेको जुन शत्रु हुन्छ होइन, तर त्यो होइन, वास्तविक शत्रु आफैभित्र हो। यस्तो शत्रुको स्वभाव बाहिरबाट आएको पनि होइन, आफैभित्र उब्जेको शत्रु हो। यस्तो शत्रुको स्वभाव नचिन्नेहरू देख्दा मलाई दया जागेर आउँछ। यो समृद्धि सत्य हो। मनको शङ्का, सन्देह, विकल्पना, विचार सबै भ्रम मात्र हो। यही भ्रमको कारणले मानिसहरू संसारको दलदल भुवारीमा फसिन्छ। आफ्नो मन नै भ्रममा परेको हो। अत्यन्त भयभीत गराउने यमराजको लडाकु सेनाहरू आफ्नै जन्म दिने मातापिता भए तापनि हिजो रातिको सपना जस्तो मात्र हो। सत्य नभए तापनि भ्रमको कारणले त्यस्ता कुराहरू देखिन्छन्। आफूभित्रै नरक भएको ज्ञान नहुनाले षड्गतिका प्राणीहरू दुःखमा परिरहेका छन्। जबसम्म आफ्नो मनको स्वभाव शून्य हो भन्ने ज्ञान हुँदैन तबसम्म प्राणीहरू बुद्ध ज्ञान प्राप्त हुने छैन। आफ्नो मनको स्वभाव जानेर आफ्नो मोक्षदाता आफै रहेछ भन्ने ज्ञान बोध भए नरक लोक खोजेर पनि पाउने छैन। त्यो सबै कुरा चाहिँ के हो भने आफैले निर्मित गरेको, के भन्छ, आफैभित्रको जुन भ्रमको जालो जुन छ त्यो हामीले के हो छेड्न नसकेको, फ्याल्न नसकेको, जसको कारणले भइरहेको हो भने यदि हामीले आफ्नो मनको स्वभावलाई जान्न सक्यो भने आफ्नो मोक्षदाता आफै रहेछ भन्ने कुरा पनि ज्ञानबोध भयो भने चाहिँ नरकलोक खोजेर पनि पाउने छैन अरे। यदि नरकलोक पाए त्यही नरक नै सुखावती क्षेत्र वा बुद्ध क्षेत्र हुनेछ। मनको स्वभाव चिन्ने ज्ञान भएको सिद्ध गुरु लामाहरू अहिले संसारमा पनि पाउन कठिन छ। बाहिरी डर भय र त्रास हुने मुख्य कारण चाहिँ अघिको पापी मन र पाप कर्मले गर्दा भ्रमित भई देखेको कुरा हो। जस्तै हामीले कुनै गल्ती गरेको छ भने बाहिर मान्छेलाई चाहिँ मैले गल्ती गरेको छुइनँ भने पनि त्यसमा डर त हुन्छ नि भित्र। यो सबै के हो भने पाप कर्म दुष्कर्मले गर्दा भ्रमित भई देखेको मात्र हो। डर उत्पन्न भई मन त्रास त्रय त्रय अन्धकार हुनेछ। आफ्नो भुल र स्वभाव आफैले चिन्नुपर्छ। आफूले देखेको रूपहरू सबै आफ्नो रूप हो भन्ने ज्ञान हुनुपर्छ। सबै प्राणीहरू एउटै बाँकी नरही मोक्ष प्राप्त होस् भन्ने खालको चाहिँ सङ्कल्प गर्नु। मोक्ष प्राप्तिको हेतु चाहिँ आफ्नो मनभित्र छ भनेर जान्नु। बाहिर खोजेर कहीँ पुगेर चाहिँ म मोक्ष प्राप्ति हुन्छ भन्ने होइन।
त्यो चाहिँ आफ्नो मनभित्र खोज्नु पर्यो, आफ्नो मनको स्वभावलाई चिन्नु पर्यो हैन, जान्नु पर्यो, बुझ्नु पर्यो। आफै हो मोक्षदाता, आफै हो र के भन्छ दुर्गतिमा पठाउने पनि स्वयं हो, अरूले होइन भन्ने कुरा पनि जान्नु पर्यो, किनभने स्वयंले गरेको कर्ममा निर्भर हुन्छ है। यसको सार ओम मणि पद्मे हुम भन्ने चाहिँ मन्त्र पनि जप गर्नु, फाइदा हुनु नहुनु कम्ती वा बेसी मात्र त्यो आफैभित्र निर्भर छ अरे। अब त्यो श्रद्धा भक्ति विश्वास हैन, आफूले कस्तो गरेको छ र त्यो अनुसार पनि निर्भर हुन्छ अरे। मनुष्य लोकका स्त्री पुरुषहरूलाई यी कुराहरू एउटै नभुली स्पष्टसित सुनाइदिनु। यसले मानिसहरूलाई अनन्तकालसम्म धर्मको मार्गमा लगाई एकाएक गरी धेरै फाइदा होस्। अब तिमी आफ्नो घर फर्केर जाऊ भनेर चाहिँ यसरी धर्मराजले चाहिँ लिङ्सार छोकीलाई आज्ञा गर्नुभयो। र उहाँको आज्ञा अनुसार अब घर फर्केर जानु पर्यो भनेर चाहिँ लिङ्सार छोकीले के मात्र त्यति मात्र सोचेको थिए कि त्यति नै जेलमा घरमा पुगेछु रे। लिङ्सार छोकी चाहिँ घरमा पुग्नुभयो रे। र उहाँको ओछ्यानमा है एउटा लुगाको पर्दा लगाएको रहेछ अरे। त्यो कात्रो भन्छ नि सेतो है, त्यो लगाउँछ नि त, त्यो लगाएको रहेछ। र त्यो चाहिँ पर्दा उगारेर हेर्दाखेरि अघिको साँपको लासमाथि मेरो पुरानो लुगा ओढाइदिएको रहेछ अरे। त्यो कात्रोभन्दा आफ्नो लगाएको लुगा लगाएर राख्छ नि त त्यो होइन, त्यो चाहिँ उसले देखेको कुरा हो। मलाई चाहिने लुगाहरू साँपको लासलाई ओढाइदिएछ भनी मन खल्लो भयो अरे। साथै डर डर पनि लाग्यो अरे। साँपको लासबाट नडराई लुगा निकाल्नु पर्यो भने आँखा चिम्म गरेर दुई हातले लुगा तान्दाखेरि चाहिँ बेहोसबाट उठे जस्तो र निन्द्राबाट बिउजे जस्तो लिङ्सार छोकीलाई भयो अरे। मुखबाट हुसु भन्ने शब्द निस्क्यो अरे। यतिकैमा मेरो ठुलो छोराले मलाई हेरेर आमा आमा भनी करायो अरे। दिदी आमा फर्केर आउनुभयो, सबैजना यता आऊ, सबै म भनेर चाहिँ त्यस्तो भन्दाखेरि सबै चाहिँ के हो लिङ्सार छोकी भएको ठाउँमा आए अरे। मेरो अनुभव सबै वृत्तान्तमा सुनाए भने लिङ्सार छोकीले जे अनुभव गरेको छ त्यो सबै सुनायो अरे। नरकको असाध्य दुःख देख्दा आँखाबाट आँसुको धारा छुट्यो अरे। त्यसपछि मेरो बिमार पनि जाति भयो। लिङ्सार छोकी जुन 16 दिन बिमारले थलेको थियो नि त्योहरू पनि सबै जाति भयो अरे। अनि लामा गुरुहरूलाई दान दक्षिणा चढाए र हाम्रो गाउँमाथि लिङ्सार छोकी गाउँमाथि कुरा छ, ओडारमा बस्नुभएको गुम्छेन नामक योगी लामालाई गुरु थापी धर्ममा लागे रे। नरकलोकको वर्णन 3 जना लामा गुरुहरूले लेखेर पुस्तक बनाए। उहाँहरूले लेख्नुभएको त्यस पुस्तक एउटा मैले पनि राखेँ भने लिङ्सार छोकी आफैले भनेको कुरा। र त्यस दिनदेखि लिङ्सार छोकीले चाहिँ 10 करोड मणि जप गरे। उसले सबै कुरा देखेर होइन सबै भोगेर आयो नि त। धर्म र पुण्य कर्म सकेभर गरे। छोराहरूलाई धर्म गर्ने प्रबन्ध मिलाई धर्मगुरुहरूलाई जिम्मा लगाए। मनको स्वभाव चिन्हलाई ध्यान भावना नगरे भर्दोबाट निस्कनु गाह्रो रहेछ। यसर्थ लिङ्सार छोकीसँग पनि एक एकचोटि ध्यान र भावना, लिङ्सार छोकीले चाहिँ यो एक एकचोटि चाहिँ ध्यान र भावना गरी गुफा बस्यो रे। आमा बाबुलाई धर्म गर्न लगाए र संसारिक कामकाज त्यागी तीर्थ गर्न निस्के रे। र गोम्छेन लामाहरू धेरैको दर्शन गरे र धर्मका कतिपय ज्ञानहरू उहाँहरूबाट पाए अनि प्रार्थना र सङ्कल्प गर्न लगाए। जहाँ जहाँ पुगे त्यस ठाउँका मानिसहरूलाई धर्मराजले पठाउनु भएको समाचार वृत्तान्त रूपमा वर्णन गरिदिए भनेर लिङ्सार छोकी आफैले भन्नुहुँदैछ। र नरकलोक साँच्चै रहेछ, यस कुरामा विश्वास गर भनी बुझाइदिए। धर्म पुण्य कर्ममा कोसिस गरी भविष्यमा आफूलाई फाइदा हुने काम गर्नु त्यो आफ्नै हातमा छ भनेर भनिदिए। र सर्वप्रथम संसारिक मायाजाल र कामकाज सबै व्यर्थ सम्झी आफ्नो मनको स्वभाव चिन्हका निम्ति ध्यान गरे सर्वश्रेष्ठ हो। यसभन्दा ठुलो अरू केही छैन रहेछ। यस प्रकारको धर्म गर्न नसके जति सक्दो शरीर मन र वचनले पाप कर्म त्याग्नु अनि धर्म पुण्य कर्म कोसिस गर्नु माध्यम हो रे। गरिब दुखीलाई दान दिँदा कडा र नमिठो वचन नगर्नु, नाफाको निम्ति र नाम कमाउनको निम्ति मात्र धर्म कर्म गर्नु उचित होइन। नरकलोकको यस्तो वर्णन र कथा सुनेर पढेर सर्वप्राणीको मनमा छाप बसोस् कि असाध्य दुःख भएको नरकलोकमा कहिले जन्म नहुनुको निम्ति धर्म पुण्य गर्ने मन उत्पन्न होस्। यस पुस्तक पढ्ने जुन अब यो सुन्ने पढ्नेहरू चाहिँ सबैले योबाट चाहिँ के बुझ्नु पर्यो, पाप कर्म त्याग्ने अनि सत् धर्म पुण्य गर्ने चाहिँ प्रतिज्ञा गर्न गर्नु जरुरत छ, किनकि यसले नै के हो भने सुख पाउने दुःख पाउने निर्धारण गर्छ। मृत्यु भएको स्वयं आँखाले देख्ने र कानले सुन्नेहरूले नरकको दुःख सम्झी यो अमूल्य मनुष्य चोला त्यसै खेर नफाल्नु। मनुष्यको जन्म घरिघरि पाउने छैन, यो एकदम दुर्लभ छ। आफ्नो मनलाई आफैले राम्ररी विचार गर्नु। मृत्यु निश्चित छ, मृत्युपछि भर्दोको सामना गर्नुपर्ने हुन्छ, नरकको दुःख भोग्नुपर्ने, फेरि कहाँ जन्म लिने, यी कुराहरू मनमा राखी सद्धर्म पुण्य कर्म गर्ने कोसिस गर्नु। अब लिङ्सार छ्योइकीले अन्तिममा धर्मराज र म लिङ्सार छ्योइकीको फाइदाको निम्ति यो कुरा चाहिँ भनेको होइन अरे है। यहाँ लिङ्सार छ्योइकीको जीवन जुन चरित्र चाहिँ वृत्तान्तमा लेख्नु पर्यो भने चाहिँ 10 ठेले हुन्छ अरे। अब कति धेरै थियो होला त्यसको व्याख्या के हैन। यस पुस्तक चाहिँ नरकलोकमा कर्मफलको विषयमा मात्र केही मात्रामा दर्शाएको हो रे। लिङ्सार छ्योइकी नरकलोक पुगेर यमराजको समाचार लिएर आएको कथा यहीँ समाप्त हुन्छ। अब यो कथाबाट चाहिँ बुझ्नुपर्ने कुराहरू जुन हामीले चाहिँ अब यसलाई मनन गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन् र अझ विशेष हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भने स्वयंको आफ्नो मनलाई आफैले चिन्नु हैन, र आफू कस्तोमा जाने, सुख पाउने दुःख पाउने, अरूले दियो भन्छ नि अहिले, त्यो चाहिँ बिल्कुल होइन, किनकि आफ्नै कर्ममा निर्भर छ हैन। आफूले दुःख पाउनु, आफूले धोका पाउनु त्यो आफ्नै कर्मले गर्दा पाएको हो र बाहिर शत्रु कहीँ पनि छैन। आफै आफ्नो शत्रु आफै हो, आफ्नो नाथ पनि आफै हो। र हामीले महासुख पाउनको निमित्त आफैले के हो भने त्यस खालको नै सत्कर्मको बीज, महासुख पाउने बीज चाहिँ बिउ चाहिँ हामीले रोपेर गोडमेल गर्न पनि जान्नुपर्नेछ। जस्तो कर्म गर्यो त्यो अनुसारको फलबाट चाहिँ कोही पनि के हो भने छुटकारा छैन। जसले पनि जो राजा प्रजादेखि जोसुकै होस्, म ठुलो मान्छे म यस्तो भनेर जति नै यो संसारमा धाक लाएर हैन अनेकौँ गरेर चाहिँ घमण्ड अभिमान लिएर हिँडे तापनि उसले पनि यो कर्मफलबाट चाहिँ बच्ने चाहिँ कुनै पनि चान्स नै छैन। र त्यो चाहिँ जस्तो गरेको छ त्यो आफूले चाहिँ भोग्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। त्यसैले यो कर्मफल भन्ने कुरालाई चाहिँ हामीले आज जे रोप्यो त्यही फल्छ भन्ने कुरा चाहिँ बुझेर आजैदेखि चाहिँ तपाईँ हामी सबैजनाले यो के भन्छ मरण पश्चात केही न केही जेसुकै होस् फर्केर आएको को नै छ र कसले देखेको छ र भन्नेहरूको लागि चाहिँ विशेष यो कथा सुन्नु जरुरत छ। र फर्केर आएको पनि धेरै रेकर्डहरू छ है हजुर, किनकि तपाईँको छिमेक तपाईँको वारपारको मान्छेहरू नहुन सक्ला, जसले गर्दाखेरि त्यसको जानकार नभए तापनि यो वास्तविकता चाहिँ भएको। अब 10 ठेले पुस्तक भनेको धेरै हो है। अब यो जुन चाहिँ भनौँ पढ्नलाई पनि धेरै समय लाग्छ है। यति यति चाहिँ भनौँ न अब फर्केर मृत्यु पश्चात भएको घटनाहरूलाई आफूले लिएका अनुभवहरूलाई पनि सबै फेरि फर्केर आएर चाहिँ वृत्तान्त रूपमा सुनाउनु भएकोहरू धेरै चाहिँ हामीले पाइन्छ। त्यसैले अहिलेदेखि नै चाहिँ तपाईँहरू पनि सत्कर्म गर्नुहोस्, सकेसम्म मानी जप गर्नुहोस्, 10 करोड पुऱ्याउनुहोस्, वज्रगुरु जप गर्नुहोस्, राम्रो लामा सद्गुरुहरूको छेउमा जानुहोस्, त्यहाँ पुगेर चाहिँ धर्मको अनुसरण गर्नुहोस् र उहाँहरूले जुन भन्नुभएको कुराहरूलाई चाहिँ आफूले व्यवहारमा उतार्ने कोसिस गर्नुहोस्। र अहिलेदेखि नै यो भ्रम उत्पात गराइरहने जुन अज्ञानताको सन्तानहरूलाई चाहिँ एक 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 गरेर चाहिँ केलाएर हैन त्यसले निम्त्याउने कुराहरूलाई चाहिँ राम्रोसँग बुझेर अनि आफूले के गर्ने त्योबाट चाहिँ पर हुने चाहिँ कोसिस गर्नुहोला भन्न चाहन्छु।